नमस्कार, म भीम किराँती याक्थुङसा। तपाईहरुले अहिलेको नेपालको समसामयिक परिघटना दृश्यहरू मलाई जहाँसम्म लाग्छ नजिकबाट अवलोकन गर्दै हुनुहुन्छ जस्तो लाग्छ। विशेष गरेर भोटेकोशी बाढीले गर्दाखेरि रसुवाको बाढी पीडितहरूको लागि यतिखेर नेपाल सरकारको तर्फबाट र त्यस्तै गरी विभिन्न पार्टी सङ्घ संस्थाहरूको तर्फबाट है सहयोग अभियान उठाउने क्रम जारी छ। त्यही अभियान उठाउने क्रममा अहिले हाम्रो देशमा भनौँ या यो समाजमा एउटा अफवाह फैलिरहेको छ। त्यो के हो भन्दाखेरि नेपाल सरकारलाई सहयोग गर्न खोज्दाखेरि, क्युआरबाट सहयोग गर्न खोज्दाखेरि श्रम संस्कृति पार्टीको नाम आउँछ भनेर सो एउटा भ्रम फैलाउन खोजिएको छ, अथवा ठिक छ कसैले त्यो तरिकाले सेटिङ गरेर बनाइदियो होला। तर श्रम संस्कृतिको नाम मात्रै होइन, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पनि आउँछ है त। है यहाँ देख्दै हुनुहुन्छ, मैले स्क्रिनमा राखिदिएको छु। भन्दा के हो भने मलाई जहाँसम्म लाग्छ श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ म सहजै भन्न सक्छु, यो श्रम संस्कृति पार्टीको तर्फबाट कसैले पनि यस्तो खालको कुकृत्य गरिराखेको छैन है। श्रम संस्कृति पार्टीको तर्फबाट यदि गरिराखेको छ भने त्यो श्रमदाता आजीवन रूपमा है श्रम संस्कृति पार्टीले त्यस्तोलाई है निष्कासन गर्नेछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा चाहिँ उहाँहरूले नै है त्यो बारे स्पष्ट पार्नुहुनेछ भन्ने मलाई जहाँसम्म लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि श्रम संस्कृति पार्टीले यो राहत तथा साथ अभियान चलाइरहँदाखेरि केन्द्रबाट कुनै पनि क्युआर है फ्ल्यास गरेको छैन, है सार्वजनिक गरेको छैन। तर प्रदेशबाट जिल्ला कार्य कमिटीबाट चाहिँ सम्बन्धित व्यक्ति है जो चाहिँ भरपर्दो छ र पारदर्शी रूपमा चाहिँ आर्थिकहरू लेनदेन गर्न सक्छ त्यस्तो व्यक्तिहरूको क्युआर सञ्चालन गरेर चाहिँ सहयोगहरू उठाइराखेको छ। र यति कुरा हामी तपाईहरुलाई भन्न चाहन्छौँ, श्रम संस्कृति पार्टीलाई तपाईहरुले विश्वास गरेर यदि सहयोग गर्नुभएको छ भने त्यो जति पनि श्रम संस्कृति पार्टीको नामबाट उठेको छ त्यो सबै नेपाल सरकारको क्युआरमा नै हालिदिनु क्या हामीले चाहिँ। र त्यति भएन भने क्युआरमा हाल्न सकिएन छ भने अथवा बाइचान्स केही प्रक्रिया बिग्रेछ भने नेपाल सरकारको प्रतिनिधिबाट नै हामीले त्यो सहयोग रकम हस्तान्तरण गर्ने हो है। तसर्थ शङ्का कसैले नगर्नुहोला र यस्तो अफवाह पनि नफैलाउनु होला। मलाई जहाँसम्म लाग्छ यो दुईटै है राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट र श्रम संस्कृति पार्टीको नामबाट यो क्युआरहरू सञ्चालन भइराखेको छ। यो कुनै पनि अराजक तत्त्वहरूले सञ्चालन गरेको हुनुपर्छ। त्यसको लागि नेपाल सरकारले चाँडोभन्दा चाँडो है तुरुन्त रिसर्च गरेर कारवाही गरोस् भन्ने म सम्बन्धित नेपाल सरकार को निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। जे जति सक्दो सबैजनाले सहयोग गरौँ है, प्लिज विरोध नगरौँ अरू कसैको है। यति भने जय माटो जय देश।